सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको भिडियोमा मैले धेरैजना साथीहरूले चाहिँ मलाई ओएमआर सिट हामीले चाहिँ कसरी भर्ने, लोकसेवामा आन्सर सिट हामीले कसरी भर्ने त्यो पनि भिडियो बनाइदिनु सर भनेर धेरैले भन्नुभएको थियो। त्यो भएर मैले आज यही विषय अन्तर्गत भिडियो ल्याएर आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै भिडियोहरूको लागि L square YouTube channel subscribe गर्नुहोला। आजको भिडियो सुरु गरेँ। अब कुनै पनि लोकसेवा आयोगले आफ्नो निर्देशिका बनाएको हुन्छ, त्यो निर्देशिका अनुसार चाहिँ काम गरेको हुन्छ। अब लोकसेवा आयोग कार्य सञ्चालन छैटौँ संशोधन निर्देशिका 2074 पछि चाहिँ चेन्ज नभएको हुनाले मैले 74लाई नै चेन्ज भए पनि केही केही बुँदाहरू मात्रै चेन्ज भएको छ। त्यो भएको हुनाले हाम्रो आन्सर सिट चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो निर्देशिकामा व्यवस्था गरेको छ। अब निर्देशिकामा हेर्नुभयो भने तपाईँले यो निर्देशिकामा फर्स्टमा छ एउटा अनुसूची 16 क अनुसारको एउटा उत्तर पुस्तिका छ। तर यो चाहिँ के छ भने यो छुट्टै खालको छ। भनेको मतलब यो कसको इक्जाम कसरी हुन्छ र कस्तो प्रश्न सोध्छ भन्ने हिसाबमा यसले आफ्नो हिसाबले डिजाइन गरेको हुन्छ। त्यो भएको हुनाले मैले चाहिँ धेरै विशेष गरेर अमिन पढ्ने साथीहरूले चाहिँ सोध्नु भएको हुनाले मैले उहाँहरूको लागि बनाउन खोजेको हो। त्यो भएको हुनाले अथवा 50वटा क्वेसन जुन जुन प्राविधिक साथीहरूलाई 50वटा क्वेसन मात्रै सोध्छ उहाँहरूको लागि सोध्ने, उहाँहरूको लागि आउने आन्सर उत्तर पुस्तिका भनेको यो हो है। वस्तुगत उत्तर पुस्तिका भनेको यो अनुसूची 17 दफा 29 को उपदफा 2 सँग सम्बन्धित छ। यो चाहिँ लोकसेवा आयोग वस्तुगत उत्तर पुस्तिका भनेर खण्ड क भनेर छ। यो तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। र यो भर्दाखेरि चाहिँ तपाईँहरूले के के कुरामा ख्याल गर्नुपर्छ त भन्दाखेरि तपाईँहरूले यहाँ हेर्नुहोला। यहाँ हेर्दाखेरि तपाईँहरूले अब यहाँ फर्स्टमा चाहिँ फर्स्ट नेम लेख्नु पर्यो, क्यापिटल लेटरमा फर्स्ट नेम लेख्नुहोला। र यहाँ लास्टमा लास्ट नेम भनेर छ, नझुक्किकन नआत्तिकन यहाँ चाहिँ लास्ट नेम लेख्नुहोला। त्यहाँ लोकसेवा आयोगमा पनि सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सोद्धाखेरि सोधेर लेख्नुहोला, सकभर नबिगार्नु होला भन्न चाहन्छु मैले चाहिँ। फर्स्टमा चाहिँ तपाईँहरूले यहाँ फर्स्ट नेम लेख्ने क्यापिटल लेटरमा, त्यसपछि लास्टमा लास्ट नेम लेख्ने। त्यो लेखिसकेपछि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यतापट्टि हेर्नुहोस्, यो यसमा चाहिँ विज्ञापन नम्बर भनेको छ। विज्ञापन नम्बरमा यदि खुला मात्रै हो भने त तपाईँहरूले सट्ट पुरै जे विज्ञापन नम्बर छ त्यो लेख्दा हुन्छ। कहिलेकाहीँ विज्ञापन नम्बर यहाँ अट्दैन कि भन्ने टाइपको पनि हुन्छ, दुई तिनवटामा भऱ्यो भने। त्यस्तो अवस्थामा के गर्ने भनेपछि अगाडिको अक्षर जे छ त्यसलाई लेख्ने, अर्को कमा गर्ने, अर्को विज्ञापनको लेख्ने, त्यसपछि अर्को विज्ञापनको लेख्ने र जतिवटा विज्ञापन छ आफूले एप्लाई गरेको त्यो विज्ञापन नम्बर लेखेर स्ल्यास गरेर कति छ, अब 2077-78 हो कि कति छ त्यसलाई लास्टमा लेख्दा केही पनि फरक पर्दैन। अर्को कुरा हामीले लेख्दाखेरि धेरै केयर गर्नुपर्ने भनेको रोल नम्बर है। रोल नम्बर लेख्नु होला। रोल नम्बरमा चाहिँ तपाईँको एडमिट कार्डमा जुन रोल नम्बर छ त्यो रोल नम्बर एकचोटि मजाले हेरेर लेख्नु होला। त्यसपछि उम्मेदवारको नाम, उम्मेदवारको दस्तखत, आमाको नाम, बुवाको नाम, बाजेको नाम, तिन पुस्ताको नाम चाहिन्छ। र त्यसपछि स्थायी ठेगाना कुन हो, जिल्ला, गाविस, र लास्टमा यहाँ मिति भनेको छ। अब यहाँ रोल नम्बर लेख्दाखेरि तपाईँहरूले यहाँ भर्नुपर्ने हुन्छ। यहाँ रोल नम्बर भनेर छ हेर्नु है। अब यो रोल नम्बर लेख्दाखेरि तपाईँहरूले मानौँ तपाईँको रोल नम्बर मानौँ 1 2 3 4 5 थियो है। 1 2 3 4 5 थियो भने फर्स्टमा 1 लेख्नु भएको छ, एकलाई गोलो लाउने, मजाले गोलो लाउने। त्यसपछि 2 थियो, 2लाई गोलो लाउने। त्यसपछि 3 थियो भने 3लाई गोलो लाउने। यसरी गोलो लाउनु भयो भने तपाईँहरूले यसरी नै गोलो लाउनु पर्ने हुन्छ जहिले पनि। त्यो भएको हुनाले यहाँ चाहिँ 1 2 3 4 0 दिएछ, 1 दिएछ भनेपछि तपाईँको रोल नम्बरमा फर्स्ट ब्राकेटमा फर्स्ट कोठामा के छ त 1 छ भने 1लाई रङ्ग्याउनु होला। अथवा फर्स्ट कोठामै तपाईँको 5 छ, 5 छ भने पहिला 5लाई रङ्ग्याउने, फर्स्ट लाइनको यतापट्टि हेरेर 5लाई रङ्ग्याउने। त्यसपछि 2मा मानौ 3 छ, 3 छ भने यसलाई 3लाई रङ्ग्याइदिने, दोस्रो कोलमको 3लाई रङ्ग्याउने। त्यसरी जुन जुन अक्षर छ त्यो त्यो अक्षर मात्रै कलर गर्नु के अरे गोलो गरेर लाउनु पर्ने हुन्छ। र त्यसपछि यहाँ जेन्डर भनेको छ, जेन्डर के हो त्यो जेन्डरमा क्लिक गर्ने। अब त्यसपछि तपाईँको यतापट्टि के भनेको छ भने आप्र, खुला, महिला, मधेसी भनेको छ। अब तपाईँले कुनमा भर्नुभएको, एउटा खुल्लामा त खुल्लामा, अर्को चाहिँ कुन कोटाबाट भर्नुभएको त्यो कोटाहरूमा पनि दुईवटामा क्लिक के अरे हाम्रो रङ्ग्याउनु होला, फिल गर्नुपर्ने हुन्छ है। त्यसपछि अर्को भनेको तपाईँहरूले भर्नुपर्ने भनेको यहाँनिर यहाँ की भनेको छ है, मेन कुरो चाहिँ बिर्सनु हुँदैन। कीमा चाहिँ तपाईहरुले कहिले पनि की लेख्न चाहिँ नबिर्सनु होला। तपाईलाई प्रश्नपत्र दिने बित्तिकै की भनेर की यति भनेर हुन्छ, एबिसिडी हुन्छ जेनरली। एबिसिडी मध्ये कुन की परेको छ त त्यो कीलाई चाहिँ रङ्गाइदिनु होला। तपाईलाई ए पर्यो भने एलाई रङ्गाउनु होला, बी पर्यो भने बीलाई, सी पर्यो भने सीलाई र डी पर्यो भने डीलाई रङ्गाइदिनु होला। यति गर्नुभयो भने तपाईले रोल नम्बर र आन्सर की लेख्नुभयो भने तपाईको अरू कुराहरू अलिकति बिग्रे पनि त्यति फरक पार्दैन। तर रोल नम्बर र आन्सर की तपाईहरुले की कुन हो भनेर लेख्न बिर्सिनु भयो भने तपाईले गरेको कुनै अर्थ रहन्न है। त्यो भएको हुनाले यो कुराहरूमा चाहिँ ख्याल गर्नुहोला। त्यसपछि अब भनेको त हाम्रो क्वेसन आइहाल्यो, 50 वटा क्वेसन 1 देखि 50, यो आन्सर सिटमा 1 देखि 50 छ कि छैन, कहीँनिर छ कि अब जेनरली हुन्छ यो त्यो कुराहरू पनि केयर गर्ने छ कि छैन, आफ्नो आन्सर सिट एकचोटि हेर्ने दिने बित्तिकै है। त्यसपछि अब क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 को आन्सर लाउनु पर्यो भने अब 1 को एबिसिडी भनेको छ सिधै यतापट्टि। अब 1 को एबिसिडी हेर्ने पहिला चाहिँ सट्ट क्वेसनमा हेर्ने, क्वेसनमा हेरिसकेपछि अब म चाहिँ अब यो नै लाउँछु भनेर कन्फिडेन्ट भइसकेपछि त्यो आन्सरमा गोलो घेरा लाउनु होला। अब गोलो घेरा लाउँदाखेरि तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दा यो गोलोभित्र ठ्याक्कै फिल गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ अलिकति कम भयो अथवा जेनरली के भन्छ भने 20% कम भए पनि फरक पर्दैन, तर 20% बढी भए पनि फरक पर्दैन। भनेपछि 120% तपाईले रङ्ग्याउनु भयो भने तपाईको त्यो आन्सर की रद्द हुने हुँदैन। र 80% फिल गर्नु भएको छ मात्रै अलिअलि बाँकी छ भने पनि त्यो के हुन्छ त आन्सर की रद्द हुँदैन। त्यो भएर यो कोठाभित्र भर्न त्यति झ्याउ छैन, सकभर फुल्ली फिल गर्नु होला, कोठा मात्रै फिल गर्नु होला, बाहिर नआउनु होला, बाहिर नआएर कोठा मात्रै फिल गर्नु होला। अब त्यो भइसकेपछि अब एबिसिडी जम्मै क्वेसनको तपाईले लगाइसक्नुभयो भने यति गर्नुभयो भने तपाईको इक्जाम अब कसरी दिनुभएको छ त्यही अनुसार कपी चेक भएर जाने हो। त्यो भएको हुनाले यो बारकोड छ यो साइड साइडमा, यो कुराहरूमा चाहिँ केरमेट गर्नु हुँदैन, किनभने त्यो मेसिनले नै रिड गरिदिएन भने झ्याउ हुन्छ। त्यो भएको हुनाले केरमेट कुनै पनि नगर्ने, टक्क यहाँ चाहिँ आफ्नो डिटेल भर्ने, त्यसपछि यहाँ रोल नम्बर अनिवार्य भर्ने, त्यसपछि यहाँ आफ्नो कुन वर्गबाट दिएको इक्जाम, कुनबाट कुन कुन खुला अथवा अर्को जुन जुनबाट दिएको त्यो भर्ने। त्यति भर्नुभयो भने तपाईहरुको इक्जाम को आन्सर सिट एकदम कम्प्लिट हुन्छ। आजको लागि यति नै। सम्पूर्ण अमिनको इक्जाम दिनु हुने साथीहरूलाई धेरै धेरै शुभकामना, विशेष गरी र यो राजपत्र अनङ्कित प्राविधिक तर्फको जुनसुकै इक्जाम पनि दिन लाग्नुभएका साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।